चौतर्फी विरोधपछि भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद हट्यो। हदम्याद हटाउन सरकारले राखेको प्रस्ताव संसदीय समितिबाट सर्वसम्मतिले पारित। ट्रङ्क लाइन र डेडिकेटेडको बक्यौता रकम जसरी पनि उठाउने सरकारको प्रष्टोक्ति। उपभोग गरेको विद्युतको रकम मिनाह गर्न सरकारसँग गरेको माग मान्य नहुने स्पष्टोक्ति। र भक्तपुरमा अनाधिकृत प्लटिङ गरेर घडेरी बिक्री गर्ने परिपाटी हाबी। जिल्लाभरि 190 स्थानमा अवैध प्लटिङ रहेको जिल्ला आयुक्तको कार्यालयद्वारा तथ्याङ्क सार्वजनिक। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चौतर्फी विरोधपछि भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद हटाएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद सम्बन्धी प्रावधान नराख्ने प्रस्तावसहित विधेयक पारित गरेको हो। बैठकमा सो हदम्याद सम्बन्धी प्रावधान हटाउन गृहमन्त्री रमेश लेखकले राख्नुभएको प्रस्तावमा समितिका सबै सदस्यहरूले सहमति जनाएपछि सो प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। विधेयकबाट सो प्रावधान हटाउने प्रस्ताव सरकार आफैले गरेकाले सो प्रस्ताव सर्वसम्मत रूपमा समितिबाट पारित भएको सभापति रामहरि खतिवड़ाले घोषणा गर्नुभयो।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकको दफा 16 हटाउने सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु। यो प्रस्ताव पारित भएको घोषणा गर्दछु। अब हदम्याद रहेन।
बैठकमा गृहमन्त्री लेखकले विधेयकमाथि सांसदहरूले सदन र आम नागरिक र बुद्धिजीवीहरूले पनि हदम्याद हटाउने कुरा गरेकाले भ्रष्टाचारका विषयमा जहिले पनि मुद्दा चल्ने कुरालाई सुनिश्चित हुने गरी सो म्यादको प्रावधान विधेयकबाट हटाउनु पर्ने प्रस्ताव गर्नुभएको थियो। उहाँले सरकार भ्रष्टाचार सम्बन्धी मुद्दालाई कुनै पनि बेला उठाउन सक्ने पुरानै व्यवस्थाको पक्षमा रहेको पनि बताउनुभयो।
यो विधेयकबाट 5 वर्ष भन्ने हटाऊ, यो सरकारको चाहिँ त आग्रह छ। सरकार यसलाई हटाउने कुरामा तयार छ। समितिको सबै मान्य सदस्यहरू तयार हुनुभएको हुनाले अब यसमा कुनै कन्फ्युजन नराखौँ, यसलाई चाहिँ त हटाइदिउँ र जहिलेसुकै चाहिँ त मुद्दा चल्न सक्ने स्थितिलाई सुनिश्चित गरौँ भन्ने चाहिँ त म सरकारकै तर्फबाट पनि र आफ्नो तर्फबाट पनि मैले चाहिँ त यो प्रस्तावकै रूपमा अथवा चाहिँ त मेरो चाहिँ त आफ्नो धारणा मैले व्यक्त गरेँ। अब यसका बारेमा पनि समितिले छलफल गरेर टुङ्गोमा पुर्याओस्। सरकारलाई यो 5 वर्ष हटाउने कुरामा समस्या भएन, सरकार हटाउन तयार छ, मैले यति आग्रह गरेँ।
बैठकमा सांसदहरूले भ्रष्टाचार सम्बन्धी मुद्दामा हदम्याद नराख्ने गृहमन्त्री लेखकको प्रस्तावप्रति एकमतले सहमति जनाउनु भएको थियो। सत्तारूढ काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले भ्रष्टाचारको मुद्दा चलाउने विषयमा हदम्याद नराख्ने प्रस्ताव सरकार आफैले गरेको भन्दै धन्यवाद व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचारको मुद्दा चलेपछि त्यसको टुङ्गो लगाउने विषयमा पनि सीमा तोक्ने गरी कानुन बनाउनु पर्ने आवश्यकता पनि औँलाउनुभयो।
हदम्याद भ्रष्टाचारको कसुरमा कहिले सुरु गर्ने भन्ने होइन। हदम्याद राख्नुपर्ने कहाँ देख्छु म भने भ्रष्टाचारको केस सुरु भइसक्यो अनि कति वर्षसम्म सकिन्छ, यसलाई हदम्यादमा सीमित गर्यौँ भने मुलुकको सुशासन
पछि हामी छलफल गर्छौँ मान्यज्यू, त्यो विषयमा पछि छलफल गर्छौँ।
यसको तयारी हुन सक्छ कि सक्दैन यतातिर पनि अब हामी छलफल गरौँ होला। छलफलमा फेरि त्यसका लागि पनि मलाई लाग्छ हामी कतै सीमित गर्न सक्यौँ, अधिकतम सीमा र न्यूनतम सीमा बाँध्यौँ भने एउटा निष्कर्ष पुग्छ। परिस्थितिले सजाय हुने सजाय पाउँछ, उन्मुक्ति पाउनेले उन्मुक्ति पाउँछ। यो सबभन्दा राम्रो कुरा हो। यस्तो पनि लाग्नुपर्छ जस्तो लाग्छ।
यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले गृहमन्त्री लेखकले संसद र जनताको भावना कदर हुने गरी भ्रष्टाचारको हदम्याद सम्बन्धी प्रस्ताव ल्याएकाले त्यसमा आफूहरूको सहमति रहेको बताउनुभयो। उहाँले समितिका सबै सांसदहरूले पनि सो प्रावधान हटाउनका लागि अनौपचारिक रूपमा सहमति यसअघि दिइसकेको जानकारी पनि दिनुभयो।
र अरू पनि हाम्रो पनि यहाँ हाम्रो यो समितिमा रहनुभएका सबै साथीहरूको हामीले पनि इन्फर्मली छलफल गर्दा हाम्रो मान्य लीलाजी, कृष्ण गोपालजी, हाम्रो अरू को को साथीहरू हुन्छ, एमालेका सबै साथीहरू पनि यो हदम्याद हटाउने र हाम्रो अरू साथीहरूको पनि यो समितिमा नरहेका साथीहरू पनि हदम्याद हटाउँ भन्ने संशोधन थियो। मेरो लगायत दुईजना साथीहरूको संशोधन थियो। हामी सबैले इन्फर्मली छलफल गर्दा यसलाई हटाउने भन्ने निष्कर्षमा नै हामी पुगेका थियौँ।
आज अब यसलाई पोलिटिकल्ली ओनरसिप दिने सरकारको तर्फबाट गृहमन्त्रीजीले नै यो हदम्याद हटाउने कुरा भइसकेपछि यो चाहिँ के भन्दाखेरि अब हामी संशोधनकर्ताहरूको भावना पनि कदर भयो र जनभावनाको पनि कदर भयो। मन्त्रीजीलाई धन्यवाद।
बैठकमा जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले भ्रष्टाचारको मुद्दामा हदम्याद हटाउने विषयमा आफूहरू सहमत रहेको उल्लेख गर्दै बेनामी उजुरीमाथि पनि अनुसन्धान गरी आवश्यक निर्णय लिनका लागि समयसीमा तोक्नुपर्ने प्रस्ताव राख्नुभयो। उहाँले मुलुकमा सुशासन ल्याउनका लागि कडा कानुन निर्माण गरेर अघि बढ्नुपर्ने जरुरी रहेको उल्लेख गर्नुभयो। उक्त विधेयकमा भ्रष्टाचार सम्बन्धी कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने उल्लेख गरिएकोमा उक्त प्रावधानप्रति सर्वत्र आलोचना भए पनि समितिले सो प्रावधान नराख्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। गृहमन्त्री रमेश लेखकले गृह प्रशासन, शान्ति सुरक्षासँग सम्बन्धित अत्यावश्यक कानुनहरू बनाउने कामलाई आफूहरूले पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा सञ्चारकर्मीहरूसँगको भेटघाटका क्रममा गृहमन्त्री लेखकले नेपाल प्रहरी ऐन 2012लाई विस्थापित गरी समसामयिक, आधुनिक, परिमार्जित नयाँ कानुन बनाउन सुरु गरिएको बताउनु भएको हो। उहाँले नेपाल प्रहरी सम्बन्धी नयाँ ऐन बनाउने गरी विधेयक गृह मन्त्रालयबाट पारित भई पास गरेर सहमतिका लागि अर्थ मन्त्रालयमा पुगेको जानकारी दिँदै अर्थ मन्त्रालयबाट फर्केर आएपछि कानुन मन्त्रालय गएर मन्त्री परिषद हुँदै चाँडोभन्दा चाँडो त्यो विधेयक संसदमा प्रस्तुत गर्ने योजना रहेको बताउनुभयो। उहाँले निर्वाचन सम्बन्धी 9वटा कानुनलाई एकीकृत गरी परिमार्जनसहित 8वटा कानुन विस्थापित गर्ने र एउटा निर्वाचन ऐनलाई समावेश गरी सबै कानुनलाई एकीकृत गरी मस्यौदा तयार पारी विधेयकका रूपमा पारित गरी अर्थ मन्त्रालयमा पठाएको जानकारी पनि दिनुभयो। यस्तै सशस्त्र प्रहरी सम्बन्धी नयाँ कानुन निर्माणका लागि अन्तिम मस्यौदा तयारीको चरणमा रहेको र कारागार नियमावलीको मस्यौदा तयार गरी रायसहितका लागि अर्थ मन्त्रालय पठाइसकेको जानकारी समेत दिनुभयो।
निर्वाचन सम्बन्धी कानुन हामीसँग 9वटा कानुन छन्। 9वटा छुट्टै छुट्टै कानुनलाई एकीकृत गरेर परिमार्जन गरेर 8वटा कानुनलाई विस्थापित गर्ने, एउटा निर्वाचन ऐनलाई पनि त्यसमा चाहिँ त्यो केही विषय समावेश गरेर कानुन बनाउने कुरा प्रक्रिया अगाडि बढेको थियो, तर त्यो निष्कर्षमा पुगेको थिएन। अहिले त्यो निष्कर्षमा पुगेको छ। यो मन्त्रालयले निर्वाचन सम्बन्धी सबै कानुनलाई एकीकृत गरेर मस्यौदा तयार गरेर विधेयकका रूपमा यहाँबाट हामीले पारित गरेर त्यो पनि अर्थ मन्त्रालय अर्थ गएको छ, अर्थ मन्त्रालयमा गइसकेको छ। त्यसरी नै सशस्त्र प्रहरी सम्बन्धी नयाँ कानुन निर्माण गर्नका लागि अन्तिम मस्यौदा तयारीको चरणमा छौँ। त्यसरी नै कारागार नियमावलीको मस्यौदा तयार गरी राय सहितका लागि अर्थ मन्त्रालय पठाइसकेको छ।
गृहमन्त्री लेखकले शान्ति सुरक्षाका लागि स्थानीय प्रशासन ऐन लगायतका अरू कानुन पनि समसामयिक रूपले परिमार्जन गर्ने कुरा पहिलो प्राथमिकतामा रहेको पनि बताउनुभयो। यस्तै अस्थायी घर निर्माणका लागि कार्यविधिले पूर्णता पाएको जानकारी समेत दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङले उद्योगी व्यवसायीहरूसँग ट्रङ्क लाइन र डेडिकेटेडको बक्यौता रकम जसरी पनि उठाउने स्पष्ट पार्नुभएको छ। शुक्रबार काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको 18औं साधारण सभामा बोल्दै राज्यमन्त्री तामाङले विद्युत उपभोग गर्ने तर विद्युतको रकम नतिर्ने भन्ने नहुने भन्दै व्यवसायीहरूबाट रकम उठाउने बताउनुभयो। राज्यमन्त्री तामाङले 80 रुपैयाँको डन्डी 120 रुपैयाँ बेच्ने तर सरकारलाई विद्युतको रकम नबुझाउने छुट नभएको बताउनुभयो। उहाँले अहिले ठूला व्यापारीहरूले देशमा एकलौटी रूपमा विद्युत उपभोग गरेको पैसा नतिर्ने भन्दै मिनाह गर्न सरकारसँग माग गरे पनि व्यापारीहरूबाट विद्युतको रकम उठाएर छाड्ने उल्लेख गर्नुभयो। उहाँले डन्डी र सिमेन्ट व्यवसायीहरूको कारणले 1000 निर्माण व्यवसायीहरू कालो सूचीमा परेको भन्दै उनीहरूबाट विद्युत बक्यौता रकम उठाएरै छाड्ने स्पष्ट पार्नुभयो। उहाँले जलविद्युतको विकास गर्न सके मुलुकको 24 खर्बको सार्वजनिक ऋण विद्युत निर्यात गरेर तिर्न सक्ने भन्दै सार्वजनिक ऋण वृद्धि हुँदै जाँदा मुलुक नै लिलाम हुने अवस्थामा पुगेको पनि बताउनुभयो।
हरेक चिजमा यो व्यापारीहरूले, यो बिजुली उत्पादन गर्ने व्यापारीहरूले देशमा एक तरिकाले ढङ्गले आफू बिजुली चलाउने, अहिले पैसा तिर्दैन, मिना गर्नुपर्छ भन्ने त्यो होइन साथीहरू। म यो पैसा नेपालको यो व्यापारीहरूलाई यो पैसा जसरी नै हामीले, मैले मेरो कार्यकाल कति, म कति महिना बस्छु, म मन्त्री ऊर्जा मन्त्रालय म कति बस्छु, मैले सक्नेसम्म बिजुलीको पैसा मैले उठाएर छोड्नेछु भन्ने कुरा नि यहाँ साथीहरूलाई जानकारी गराउँछु। मैले भनिसकेको छु, बिजुलीको पैसा तिर्नुपर्छ, चाहे जुनसुकै उद्योगले होस्, चाहे सिमेन्टले होस्, चाहे डन्डीले होस्, चाहे अन्य क्षेत्रले होस्, यो पैसा तिर्नुपर्छ भनेको छु। म आज निर्माण व्यवसायी साथीहरूलाई अनुरोध गरेँ, मैले यही डन्डीको, यही सिमेन्टको यो केसले गर्दाखेरि करिब 1000 जना जति त यो हाम्रो व्यवसायी साथीहरूलाई नै कालो सूचीमा राख्ने यही व्यापारीहरू त हो नि त। 24 खरब ऋणहरू चाहिँ यही मन्त्रालयले, यो ऊर्जा मन्त्रालयले विद्युतले मात्र तिर्नु सक्छ जस्तो मलाई लाग्छ। नभए यो ऋणले नै भोलि हामी चाहिँ यो चाहिँ यहाँ चाहिँ लिलाम गर्दैलाई, नेपाल चाहिँ लिलाम गर्दैलाई जस्तो पनि लागेको छ। ऋण दिएपछि त लिनै पर्यो।
कार्यक्रममा निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले नयाँ सरकार आएपछि भुक्तानी पाउने आशा गरे पनि अपेक्षा अनुसार काम नभएको गुनासो गर्नुभयो। उहाँले दुई ठूला पार्टी मिलेर सरकार बनाए पनि निर्माण व्यवसायको मागलाई सम्बोधन गर्न नसकेको उल्लेख गर्नुभयो। उहाँले सरकारले निर्माण उद्योग चलायमान बनाउन नसक्दा अर्थतन्त्र समेत चलायमान हुन नसकेको जिकिर पनि गर्नुभयो। मुलुकको अर्थतन्त्र चलायमान बनाउन निर्माण उद्योगलाई चलायमान बनाउन आवश्यक रहेको व्यवसायीहरूले बताएका छन्। बिहिबार युवा निर्माण व्यवसायी समुदायको छैठौं साधारण सभालाई सम्बोधन गर्दै व्यवसायीहरूले अर्थतन्त्रमा देखिएको शिथिलता हटाउनका लागि निर्माण उद्योग चलायमान हुन जरुरी रहेको बताएका हुन्। व्यवसायीहरूले निर्माण उद्योग चलायमान हुन सरकारले निर्माण उद्योगलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा जोड दिँदै सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी समयमै गर्न नसक्दा पनि अर्थतन्त्र चलायमान हुन नसकेको दावी गरेका छन्। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले निर्माण क्षेत्र सरकारको प्राथमिकतामा नपरेको महसुस भएको भन्दै मुलुकमा पूर्वाधार निर्माणको लागि निर्माण क्षेत्रलाई प्राथमिकतामा राख्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले हरेक वर्षको बजेटमा आवश्यकताको पहिचान बिना नयाँ आयोजनाहरू थप हुने तर पछि बजेट अभाव हुँदा आयोजनाहरू रुग्ण बन्ने अवस्था आउने गरेको जिकिर गर्दै यस्तो समस्या आउन नदिनको लागि सरकारले आवश्यकता र औचित्यको आधारमा आयोजनाहरू छनौट गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले तीन तहका सरकार हुँदा पनि कसले पूर्वाधार बनाउने र जिम्मेवारी कसले लिने भन्ने अन्यलता रहेको भन्दै पूर्वाधार निर्माण गर्दा तीन तहका सरकारले आवश्यकता र पुँजीको आधारमा छनौट गर्नु उचित हुने बताउनुभयो। उहाँले मुलुकमा राजनीतिक र कर्मचारी अस्थिरताको कारणले पनि निर्माण क्षेत्र समस्यामा रहेको धारणा पनि राख्नुभयो।
गभर्मेन्टले पहिला फोकस गर्नु पर्यो। अब त तीन तहको सरकार भइसक्यो भनेपछि त्यो पनि अन्यल छ, कुन पूर्वाधार कसले बनाउने, कसले ह्यान्डओभर टेकओभरमा पनि इस्युजहरू देखिराखेका छौँ। त्यसमा पनि नेपाल उद्योग परिसङ्घले क्लोजली तिनै सेक्टरको तिनै तहका सरकारसँग काम गरिराखेका छ। यसलाई अब के छ भने एउटा त तिनै सेक्टरले तिनै तहले फोकस गरेर आफ्नो आवश्यकता पनि हेर्नु पर्यो, आफ्नो हाम्रो पुँजीको क्षमता पनि हेर्नु पर्यो भन्ने कुरा एउटा पाटो छ। दोस्रो, अब यो लगानीको लागि हामीले बाहिरबाट लगानी नल्याउने हो भने पूर्वाधार हामीले गर्न सक्दैन भन्ने कुराहरू पनि एउटा बुझ्न एकदमै जरुरी छ, जुन सरकारले पनि बिस्तारै बुझाइ आइराखेको छ। तर अब हाम्रो यो पोलिटिकल स्टेबिलिटी नहुँदा, अर्को कर्मचारीहरूको पनि स्टेबिलिटी नहुँदाखेरि पनि एउटा ठुलो हामीले यो समस्याको रूपमा देखिराखेका छौँ।
कार्यक्रममा नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले निर्माण उद्योग शिथिल, आर्थिक उपार्जनमा आएको सङ्कट र सरकारले भुक्तानी गर्न नसकेको कारणले गर्दा निर्माण उद्योग समस्यामा परेको बताउनुभयो। उहाँले निर्माण उद्योगमा परेको समस्याले सप्लाई चेन लगायत सहयोगी हातहरू पनि समस्यामा परेको उल्लेख गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्र चलायमान बनाउन निर्माण उद्योगलाई चलायमान बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले युवा निर्माण व्यवसायीहरूले निर्माण उद्योग चलायमान बनाउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा रहेको उल्लेख गर्नुभयो।
बजारमा भइरहेको समस्याहरूको कारणले गर्दाखेरि, आर्थिक उपार्जनमा भएको सङ्कटले गर्दाखेरि, सरकारले भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि, यी विविध कारणले गर्दाखेरि निर्माण उद्योग समस्यामा परेको छ। र निर्माण उद्योग समस्यामा परेपछि चाहिँ हाम्रो सप्लाई चेन लगायत हाम्रो सपोर्टिङ, हाम्रा सहयोगी हातहरू पनि समस्यामा परेको छ। र यसैले गर्दाखेरि अब पुनः राज्यको अर्थतन्त्र चलायमान गर्नको लागि निर्माण उद्योगलाई चलायमान गर्न आवश्यक छ। त्यसमा तपाईँ युवा निर्माण उद्योगीहरूले यो उद्योगलाई अझ चलायमान गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ, निर्वाह गरिराख्नु भएको छ।
युवा निर्माण व्यवसाय समुदायको छैठौं अधिवेशनबाट बसन्त बहादुर चन्दको नेतृत्वमा 15 जनाको कार्य समिति पनि चयन गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा लगानीका लागि उल्लेख्य सम्भावना रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महासंघका अध्यक्ष ढकालले नेपाल लगानीका लागि सम्भावना नै सम्भावना भएको देश रहेको बताउनु भएको हो। उहाँले अहिले नेपालमा केही पनि सम्भावना छैन भन्ने भाष्य सिर्जना गरिएको भन्दै उक्त भाष्य सही नभएको बताउनुभयो। नेपालमा केही पनि सम्भावना नभएको भए आफू जस्तो सामान्य व्यक्ति उद्योग वाणिज्य महासंघको नेतृत्वसम्म नआइपुग्ने भन्दै उहाँले अहिले नेपाल बाहिर रहेका नेपालीहरूले नेपालमा कुनै अवसर नरहेको, सबै नराम्रो रहेको भन्ने सोचलाई मात्रै बढी प्रश्रय दिइरहेको बताउनुभयो। उहाँले आम नागरिकहरूलाई विश्वासमा लिएर अघि बढ्न सके नेपालमा प्रचुर सम्भावना रहेको पनि स्पष्ट पार्नुभयो।
नेपालमा चाहिँ केही पनि सम्भावना चाहिँ छैन, सब चाहिँ भन्नाले अब यहाँको मान्छे पनि राम्रो छैन, यहाँको चाहिँ भन्नाले हरेक हिसाबले नेगेटिभ हिसाबको मात्र वास्तवमा चाहिँ पर्सेप्सन चाहिँ भन्नाले उ गरेको छ। अझ यहाँलाई भनौँ, अझ बाहिर खास गरेर यो बाहिर विदेशमा चाहिँ भन्नाले म एक दुई ठाउँमा रिसेन्टली म चाहिँ भर्खर अस्ट्रेलिया चाहिँ गएर आएको थिएँ केही समय पहिला। त्यहाँ बस्ने चाहिँ नेपालीहरू दाजुभाइहरू एउटा प्रोग्राम पनि थियो, एफएनसिसिआई र हामीहरूको मिलेर एउटा चाहिँ प्रोग्राम चाहिँ गरेका थियौँ, राष्ट्र ब्याङ्कको तर्फबाट पनि डेप्युटी गभर्नर हुनुहुन्थ्यो। त्यहाँ एउटा चाहिँ ऊ चाहिँ के छ भने नेपाल नराम्रो, नेपालका मान्छे नराम्रो, नेपालमा अपर्च्युनिटी छैन, नेपाल हरेक हिसाबले भन्नाले उहाँहरूले भन्नाले चाहिँ त्यो किसिमको एउटा जुन ऊ चाहिँ छ। वास्तवमा यो कता कता मलाई चाहिँ के लाग्छ भने यो सोसियल मिडियाको चाहिँ हिसाबमा पनि त्यो चाहिँ भएको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ, तर रियालिटी चाहिँ त्यो चाहिँ होइन। यदि नेपालमा अपर्च्युनिटी चाहिँ छैन, यदि नेपालमा अपर्च्युनिटी चाहिँ थिएन, यदि नेपालको चाहिँ भन्नाले चाहिँ साँच्चै सम्भावना नभयो भने हामीहरू जस्तो चाहिँ भनौँ न एउटा चाहिँ केही पनि नभएको चाहिँ व्यक्ति चाहिँ भन्नाले निजी क्षेत्रको छात्र सङ्गठनको चाहिँ अध्यक्षको रूपमा जिम्मेवारी चाहिँ लिनलाई सायदै इम्पोसिबल चाहिँ थियो भन्ने मलाई लाग्छ। त्यसले गर्दा म यहाँहरूलाई के भन्न चाहिँ चाहन्छु भने नेपालमा त जता हेऱ्यो त्यतै अपर्च्युनिटी चाहिँ छ, जहाँ हेऱ्यो त्यहाँ अपर्च्युनिटी चाहिँ छ।
महासंघका अध्यक्ष ढकालले लगानीको वातावरण नै छैन, कानुनहरू नै ठिक छैन मात्रै भन्ने र संशोधनतिर नजाने हो भने कहिले पनि राम्रो वातावरण बनाउन नसकिने उल्लेख समेत गर्नुभयो। सांसदहरूले वित्तीय संस्था विरुद्ध हुने अभियानलाई ब्याङ्किङ कसुरको दायरामा ल्याउनु पर्नेमा जोड दिएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080 मा संशोधनकर्ताहरूले पछिल्लो समय निक्षेपकर्ताको निक्षेप असुरक्षित हुने गरी कर्जा तिर्नु पर्दैन भन्ने अभियानले वित्तीय सङ्कट ल्याउने सम्भावना देखिएको भन्दै त्यस्ता कार्यलाई ब्याङ्किङ कसुरको दायरामा ल्याउनु पर्ने बताएका हुन्। यस विषयमा सांसदहरूले संशोधन समेत राखेका छन्। उनीहरूले चेक अनादरको विषयमा पनि ब्याङ्किङ कसुरमा जेल हालिहाल्ने भन्दा पनि जरिवानाको माध्यमबाट सहजीकरण गर्नु आवश्यक रहेको पनि बताएका छन्। सांसदहरूले उक्त ऐनमा मिटर ब्याजी तथा सहकारी समस्यालाई समेत समाधान गर्ने गरी कानुन बनाउनु पर्नेमा जोड दिएका छन्। यस्तै ब्याङ्किङ कसुर सम्बन्धी विद्यमान ऐनलाई आवश्यकता अनुसार कहीँ कसिलो र केही खुकुलो बनाएर व्यवहारिक बनाउन भन्दै सांसदहरूले संशोधन प्रस्तावहरू समेत राखेका छन्। सांसदहरूले चेक अनादरको कसुरमा ब्याङ्कले चेक जारी गर्ने खातावालालाई जानकारी गराउने कानुनी व्यवस्था राख्नुपर्ने पनि उल्लेख गरेका छन्।
खास सल्टाउन खोजेको त यो बाउन्स चेक दिएर अथवा पैसा नभएको ठाउँमा चेक काटिदिएर दुःख दिने प्रवृत्तिलाई रोक्न खोजेको हो। तर यो सबै एउटै नियतले हुन्छ भन्ने हामीले यसमा नियत छुट्याउनुपर्छ होइन। त्यसकारण यसमा पर्सनल र कमर्सियलको दुईवटा सेपरेट हुनुपर्छ। कमर्सियललाई ट्याकल गर्नलाई चाहिँ कमर्सियल बेन्च स्टार्ट गर्नुपर्छ। कमर्सियल बेन्च स्टार्ट गरेन, यो आर्बिट्रेसनमा गएन भने सबै कुरा जान्छ जान्छ। अनि हाम्रो यो न्याय प्रणालीको तपाईँले ब्याकलग हेर्ने हो भने धेरै हुन्छ। अनि न्याय लिन पाउँछौ भनेर न्याय प्रणालीमा पठाउने, अनि त्यहाँ चाहिँ कहिले आउँछ कहिले आउँछ भनेपछि त त्यो जस्टिस त भएन नि होइन। जे कुराको लागि यो ऐन हामीले परिमार्जन गर्दैछौँ, बनाउँदैछौँ, त्यसको औचित्य नै, फर्स्ट प्रिन्सिपलको औचित्य नै पुरा नहुने पनि म देख्छु।
ब्याङ्कबाट कर्जा लिने तर कर्जा फिर्ता गर्न पर्दैन भनेर सङ्गठित वा असङ्गठित ढङ्गबाट अभियान चलाउने, आन्दोलन गर्ने, त्यसले गर्दा निक्षेपकर्ताको निक्षेप नै असुरक्षित हुने ठुला खतराहरू, वित्तीय सङ्कट नै सिर्जना हुने खालका परिस्थितिहरू आउँछ कि भने जस्तो भयावह परिस्थितिहरू यो बिचमा हामीले देख्यौँ। त्यस कारणले गर्दा ब्याङ्कमा भएका पैसा भनेको त त्यो नागरिकको पैसा हो, निक्षेपकर्ताको निक्षेप हो। कर्जा प्रवाह भएपछि कर्जा लिनेले त्यो भुक्तानी गर्नुपर्छ, तर तिर्न नपर्ने गरी पीडित हुँ भन्ने नामबाट अनेकौँ अभियान सञ्चालन गर्ने प्रक्रियाहरूलाई पनि कानुनी हिसाबले काहीँ न काहीँ दण्डनीय बनाउनुपर्छ।
सहकारीलाई पनि बैंकहरू सरह नै अनुगमन गर्ने गरी व्यवस्था गर्न सकिएन भने भोलि पनि फेरि दुर्घटना घट्ने नै हो। त्यसैले अहिले लगेर हामीले दुई चार सय मान्छेलाई लगेर थुन्दैमा यो समस्याको समाधान हुँदैन। त्यसैले यसलाई नियमनको प्रणालीलाई चाहिँ दह्रो बनाउनु पर्यो। त्यसैले सहकारीको विषयलाई पनि हामीले यसैमा र वा के थपेर मिल्छ र यसमा चाहिँ थपेर यो पठाउन मिल्छ यहीँबाट, र यसमा पनि विज्ञहरूको सल्लाह पनि धेरैवटा प्रतिवेदनहरू आइसकेका छन् र त्यो सल्लाहको विज्ञहरूको प्रतिवेदनलाई समेत समेटेर हामीले चाहिँ यसमा थपेरै पठाउँ, यहीँबाट थप्न यही समितिले थपेर पठाउन मिल्छ भन्ने मेरो बुझाइ छ। अनि सहकारीलाई नियमन गर्ने प्रणालीले भोलि दुर्घटना निम्तिने खतरा चाहिँ कम भएर जान्छ।
कानुन खुकुलो बनाउन सक्नेहरूले जे पनि गर्ने, कानुन कब्जा गरेर लिने अथवा कानुन हातमा लिनेले जे पनि गर्ने, कानुनको सानो प्वालबाट भित्र पसेर जे पनि गर्ने, अनि यो यस्ता खेलहरू हुन्छ अनादरका। त्यसकारण कसुरजन्य कार्यको अब यहाँ कसुरजन्य कार्यको अनुसन्धान अभियोजन कारवाही गर्ने, कसुरजन्य कार्यको अनुसन्धान अभियोजन कारवाही त्यति बेलासम्म त्यो पीडित मान्छेको ज्यान गइसकेको हुन्छ के। कति तह छ अदालत, एउटा अदालतमा कति वर्ष लाग्छ। त्यसकारण यो मुद्दा मामिलातिर हामी जानुहुन्न। मुद्दा मामिलामा जानै नपर्ने गरी मान्छेलाई सुसंस्कृत बनाउने, देशको सन्तुलित विकास गर्ने। अब यसो हेऱ्यो काठमाडौँ आयो, सबैले ठुल्ठुलो घर बनायो, म पनि यही बनाउँछु, के गरी बनायो होला, अब जे पनि गर्ने, कि लुट्ने कि पिट्ने, जे पनि गर्न थाल्ने भयो। त्यही ठाउँमा पढ्ने, लेख्ने, उपचार गर्ने, रोजगार दिने त्यो गरिदिनु पर्यो हामीले। कसुर कसरी घटाउने कुरो छैन, कसुर गराएर अनि मुद्दा मामिला भोगाउने यो कानुन, यस्तो कानुन बनाएर हुँदैन। सभापतिज्यू, हामीले यसलाई फेरि पुनर्लेखन गर्नुपर्छ।
समितिको बैठकमा अधिकांश सांसदहरूले ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080लाई ब्याङ्किङ कसुर सम्बन्धी विद्यमान ऐनलाई आवश्यकता अनुसार कहीँ कसिलो र केही खुकुलो बनाएर व्यावहारिक बनाउन सुझाव दिएका छन्। भक्तपुर जिल्लामा स्वीकृति नै नलिई अनाधिकृत प्लटिङ गरेर घडेरी बिक्री गर्ने परिपाटी हावी हुँदै गइरहेको तथ्याङ्क सार्वजनिक भएको छ। शुक्रबार नेपाल प्रेस सोसाइटीले भक्तपुरमा आयोजना गरेको कार्यक्रममा काठमाडौँ उपत्यका विकास प्राधिकरणको जिल्ला आयुक्तको कार्यालय भक्तपुरले सार्वजनिक गरेको तथ्याङ्क अनुसार भक्तपुर जिल्लामा 190 स्थानमा स्वीकृति नलिई मापदण्ड विपरीत प्लटिङ भइरहेको सार्वजनिक गरेको हो। जसमध्ये सबैभन्दा धेरै चाँगुनारायण नगरपालिका रहेको जिल्ला आयुक्तको कार्यालय भक्तपुरका आयुक्त कृष्ण कुमार महर्जनले जानकारी दिनुभयो। उहाँका अनुसार चाँगुनारायण नगरपालिकामा 143 स्थानमा स्वीकृति नलिई मापदण्ड विपरीत प्लटिङ भइरहेको छ। यस्तै मध्यपुर ठिमीमा 11वटा र सूर्यविनायक नगरपालिकामा 36वटा रहेको छ। भक्तपुर नगरपालिकामा भने स्वीकृति नलिई मापदण्ड विपरीत प्लटिङ नभएको आयुक्त महर्जनले जानकारी दिनुभयो। उहाँले चाँगुनारायण नगरपालिकाको पनि वडा नम्बर 6, 8 र 9 मा एकदमै धेरै अवैध रूपमा जग्गा प्लटिङ भएको बताउनुभयो।
अहिलेसम्म चाहिँ भक्तपुर जिल्लाले 55वटा स्थानमा चाहिँ प्लानिङ पर्मिट जारी गरेको छ र यसमा चाहिँ भक्तपुर जिल्ला आयुक्त कार्यालयको आफ्नो कार्यक्षेत्र कस्तो हुन्छ भनेदेखि 50 रोपनीसम्म भयो भनेदेखि चाहिँ जिल्ला आयुक्त कार्यालयले जारी गर्छ। त्योभन्दा माथिको भयो भने चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण अनामनगर सञ्चालक समितिले चाहिँ जारी गर्छ। र भक्तपुर जिल्लामा हेर्ने हो भनेदेखि चाहिँ सबैभन्दा धेरै हाम्रो चाहिँ सूर्यविनायकमा 23वटा, त्यो चाहिँ हेर्दाखेरि हाम्रो लगभग 465 रोपनीमा चाहिँ हामीले प्लानिङ पर्मिट जारी गरेका रहेछौँ। र मध्यपुर ठिमीमा चाहिँ 8वटा 82 रोपनी, चाँगुनारायण नगरपालिकामा 18वटा 671 रोपनी र भक्तपुर नगरपालिकामा 6वटा 91 रोपनी, सबै जोड्दाखेरि चाहिँ हाम्रो लगभग अहिलेसम्म चाहिँ 1311 रोपनीमा चाहिँ प्लानिङ पर्मिट जारी भएको छ। र यो गर्दा अघि मैले हजुरलाई भने यो गर्दाखेरि लगभग 5% खुल्ला क्षेत्र मात्र गर्दाखेरि पनि हाम्रो 65 रोपनी जग्गा चाहिँ सार्वजनिक जग्गा हामीले चाहिँ आर्जन गरिसकेका रहेछौँ भनौँ न पब्लिकको लागि हामीले। भनेपछि त्यो चाहिँ प्लानिङ पर्मिट नगरे भए त त्यो चिज त आउँदैन थियो।
जिल्ला आयुक्तको कार्यालय भक्तपुरका आयुक्त महर्जनका अनुसार भक्तपुर जिल्लामा वैध रूपमा योजना स्वीकृत लिएर प्लानिङ भएको संख्या भने 55वटा मात्रै रहेको छ। सबैभन्दा धेरै सूर्यविनायक नगरपालिकामा 23वटा 465 रोपनी, मध्यपुर ठिमी नगरपालिकामा 8वटा 82 रोपनी, चाँगुनारायण नगरपालिकामा 18वटा 671 रोपनी र भक्तपुर नगरपालिकामा 6वटा 91 रोपनी गरी कुल 1311 रोपनी मात्रै योजना स्वीकृत लिएर प्लानिङ भएको छ।
के देखियो भन्दाखेरि जम्मा चाहिँ 190 स्थानमा चाहिँ अहिले प्लानिङ चाहिँ भइरहेको अवस्था देखिन्छ। यो चाहिँ हाम्रो 2 महिना अगाडिको डाटा हो है। त्यो गर्दाखेरि सबैभन्दा धेरै चाहिँ चाँगुनारायणमा 143 स्थानमा चाहिँ प्लटिङ भइरहेको देखिन्छ र मध्यपुर थिमीमा 11वटा, सूर्यविनायक नगरपालिकामा 36वटा र भक्तपुर जिल्लामा चाहिँ देखिन्न, भक्तपुर जिल्ला नगरपालिकामा चाहिँ देखिन्न। र हामीले यसो यसलाई अध्ययन गऱ्यौँ भने पनि यो मुख्यतः चाँगोमा पनि चाँगो नम्बर वडा नम्बरको 6, 8 र 9 वडामा चाहिँ एकदमै कन्सन्ट्रेटेड छ यो प्लानिङहरू चाहिँ। र किन होला त भनेर यसो मोटामोटी हामीले गर्दाखेरि चाहिँ यो 8 र 9मा चाहिँ हाम्रो नाला जाने सडक र भक्तपुर यो नुवाकोट नगरकोटको चाहिँ वैकल्पिक सडक भनेपछि त्यो सडकको छेउछेउमा चाहिँ अलिकति यो आएको देखिन्छ। र अर्को चाँगोको 6मा चाहिँ त्यहाँ चाहिँ म आफैले पनि अलि एनालाइसिस गर्न सकेको छुइनँ। हुन त म आफै पनि प्लानिङको विद्यार्थी नै हुँ होइन, म चाहिँ अर्बन प्लानर पनि हुँ। यहाँनिर चाहिँ किन भइराखेको छ भन्ने कुरा मैले आफैले पनि बुझ्न सकेको छैन 6मा, तर आउन चाहिँ त्यहाँ पनि एकदमै धेरै आइराखेको छ। र अर्को चाहिँ 4मा अलिकति किन कन्सन्ट्रेटेड छ त भन्दाखेरि काठमाडौँबाट उताबाट नजिक यो बाटो पुगिसकेको हुनाले यो अवस्था देखिन्छ। र यो विषयमा चाहिँ हामीले म आइकन हामीले चाहिँ साह्रै नै यो भएन, यस्तो हेरेर बसेर त भएन, यसलाई त रोक्नु नै पर्यो भन्ने कुराहरू हामीले गऱ्यौँ। गर्दाखेरि के गर्यौँ भन्दा यस्तो यस्तो स्थानमा चाहिँ प्लानिङ पर्मिट छ, प्लानिङ पर्मिट नलिकन जग्गा विकास भइराखेको छ भन्ने सार्वजनिक सूचना त भइ नै हाल्यो। तर अघि हजुरले उठाउनु भएको जस्तै अब कारबाहीतिर पनि लाग्नुपर्छ कि मान्छेलाई नगरिकन त यो रोकिने अवस्था देखिएन। किनभने त्यो सूचना गरिसकेपछि तपाईँहरू लिगल फ्रेममा आउनुहोस् है भन्दाखेरि अहिलेसम्म त्यो सूचना जारी भएपछि जम्मा हामीले त्यसपछि जम्मा 5वटा मात्र प्लानिङ पर्मिट जारी भएको छौँ भने त्यत्रो 190वटामा अरू आउनु भएको देखिएन।
जग्गा प्लानिङ गर्दा न्यूनतम मापदण्ड 6 मिटरको बाटो हुनुपर्ने मापदण्ड रहेको छ। यस्तै कुल क्षेत्रफलको 5% खुला क्षेत्र र 15% बाटोको लागि छुट्याउनु पर्ने व्यवस्था रहेको छ। यसका साथै व्यायामशाला, पार्क, ढल, बत्ती, पानी लगायतका सुविधा हुनुपर्ने पनि उल्लेख छ। तर अवैध रूपमा सञ्चालन प्लानिङले यस्ता मापदण्डको खिल्ली उडाउने गरेका छन्। त्यति मात्रै होइन, भक्तपुरमा अवैध रूपमा सञ्चालनमा रहेका प्लानिङहरूले सार्वजनिक जग्गा, खोला नाला, कुलो कुलेसो सबै अतिक्रमण गर्दै आएका छन्। यी सबै गर्नका लागि कतिपय स्थानमा नगरपालिकाले नै बजेट छुट्याउने गरेको छ भने जनप्रतिनिधिहरूले समेत जग्गा सम्याउने नाममा मापदण्ड विपरीत प्लटिङलाई प्रश्रय दिने गरेका छन्। सरकारद्वारा 17 देशका लागि प्रस्तावित राजदूतहरूमाथि परेका उजुरीमाथिको छलफल सुरु भएको छ। शुक्रबार संसदीय सुनवाई समितिमा 17 देशका लागि सरकारद्वारा प्रस्तावित राजदूतहरूमाथि उजुरीकर्ताहरूले गरेको उजुरीमाथि छलफल सुरु भएको हो। बैठकमा 6 जना उजुरीकर्ताहरूले राजदूत उप उजुरी दिनुभएको छ। त्यसमध्ये 5 जना उजुरीकर्ताहरूसँग समितिले छलफल गरेको हो। उजुरीकर्ताहरूमा उज्जवल कृष्ण श्रेष्ठ, मुक्तिनाथ आचार्य, उद्धव प्रसाद पौडेल, लक्ष्मी प्रसाद कुइकेल र एकजना उजुरीकर्ता नम्बर 6 रहनुभएको समिति सभापति ईश्वरी देवी न्यौपानेले बताउनुभयो। उहाँले एकजना उजुरीकर्ताले नाम गोप्य राख्न चाहनु भएकाले नखुल्याएको र अर्का एकजना उजुरीकर्ता कारणवश आउन नसक्नु भएको बताउनुभयो।
आज राजदूतहरूको सुनवाईको हामीले प्रक्रिया सुरु गरेको दोस्रो दिन आज उजुरीकर्ताहरूलाई बोलाएका थियौँ। 9वटा उजुरी परेकोमा 6 जना चाहिँ आउने कुरा गर्नुभएको थियो, एकजनाको गोप्य थियो, तर एकजना चाहिँ आउनु सक्नु भएन, कारणवश आउन सकिनँ भनेर भन्नुभयो। हामीसँग 5 जना उजुरीकर्ता यहाँ आएर आफ्नो उजुरीहरूको सम्बन्धमा त्यसलाई पुष्टि गर्नुभएको छ। उज्जवल कृष्ण श्रेष्ठ, मुक्तिनाथ आचार्य, उद्धव प्रसाद पौडेल, लक्ष्मी प्रसाद कुइकेल अनि उजुरीकर्ता नम्बर 6 भनेका छौँ। उहाँले आफूलाई गोप्य राख्न अनुरोध गर्नुभएको कारणले समितिले उहाँको नामहरू गोप्य राखेको छ। अब हाम्रो अर्को बैठक चाहिँ 16 गतेदेखि स्टार्ट हुन्छ। राजदूतहरूको सुनवाईको विषयमा 16 गतेदेखि सुरु हुन्छ।
समितिको बैठकमा उजुरीकर्ता उज्जवल कृष्ण श्रेष्ठले 17 देशका लागि सिफारिस राजदूतहरू वाणिज्य दूत मात्रै भएकाले र राजदूतमा सिफारिस व्यक्ति योग्य, अनुभवी र राजनीतिक तथा कूटनीतिक क्षमता एवं ज्ञान नभएकाले फिर्ता गर्नुपर्ने बताउनुभयो। उहाँले राजदूत नियुक्ति समानुपातिक र समावेशी नभएकाले फिर्ता गर्नुपर्ने बताउनुभयो। सार्वजनिक सुनवाई समितिले गम्भीरतापूर्वक सुनवाई गरेर मात्रै राजदूत नियुक्ति प्रक्रिया अघि बढाउनु पर्ने सुझाव दिनुभयो। अर्का उजुरीकर्ता मुक्तिनाथ आचार्यले सिफारिस राजदूतमध्ये इजरायलका लागि सिफारिस व्यक्ति प्राध्यापक धनप्रसाद पण्डितमाथि समितिले गहन छलफल र अध्ययन गर्नुपर्ने सुझाव दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चौतर्फी विरोधपछि भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद हट्यो। हदम्याद हटाउन सरकारले राखेको प्रस्ताव संसदीय समितिबाट सर्वसम्मतिले पारित। ट्रङ्क लाइन र डेडिकेटेडको बक्यौता रकम जसरी पनि उठाउने सरकारको प्रष्टोक्ती। उपभोग गरेको विद्युतको रकम मिनाह गर्न सरकारसँग गरेको माग मान्य नहुने स्पष्टोक्ति। र भक्तपुरमा अनाधिकृत प्लटिङ गरेर घडेरी बिक्री गर्ने परिपाटी हाबी। जिल्लाभरि 190 स्थानमा अवैध प्लटिङ रहेको जिल्ला आयुक्तको कार्यालयद्वारा तथ्याङ्क सार्वजनिक। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।